बसपार्क व्यवस्थित नहुँदा पोखराको प्रवेशद्वारमै सडकमै सवारी रोकेर यात्रु चढाउने र ओह्राल्ने गर्छन्। बसपार्कका जग्गामा अतिक्रमण गरी बनेका टिनका टहराले कुरूपता मात्रै झल्काएको छैन, ट्राफिक व्यवस्थापनका लागि पनि ठूलो चुनौती बनेको छ।
हामीलाई लालपूर्जा आउँदाखेरि हामीले लालपूर्जा दियो। लालपूर्जा दिँदाखेरि के भन्यो भने बस पार्कको लागि हजुरलाई हामीले केही मात्रामा पैसा उठाउँछु भन्यो। हामीले 3,20,000 हाम्रो लाइनको लागि, पारी लाइनको लागि 2,20,000 उठाएको पैसा अझसम्म नगर योजनामा छ। खै बा यहाँ बनाएको।
कुनै पनि आफ्नो व्यक्तिगत मान्छेको आफ्नो भवन छैन, आफ्नो पार्किङ छैन। चाहे त्यो ठुल्ठुलो स्टोर होस्, चाहे बैंक वित्तीय संस्था प्राइभेट होस्, अथवा कुनै सरकारी कार्यालयको होस् अथवा अन्य कार्यालयहरू, कसैको पनि आफ्नो व्यक्तिगत पार्किङ छैन। त्यो पार्किङ नभएपछि ती सबै आउने भने सडकमै हो। र मान्छेहरू त्यो व्यस्त बाटो पृथ्वी चोक जस्तो ठाउँमा बस पार्क राख्दाखेरि त्यसले त सवारी आगमनलाई एकदमै असहज बनाइरहेछ।
गाडी यहाँ राखिन्छ के अरे सर, साह्रै अप्ठ्यारो छ सर, तपाईँको गाडी राम्रो तरिकाले राख्न पाइनँ, गाडीको अब यस्तो धेरै धुवा राख्यो, धुलो हुन्छ।
2033 सालमा सरकारले बसपार्क बनाउन अधिग्रहण गरेको 205 रोपनी जग्गा अहिले खुम्चिएर 40 रोपनी मात्र खुला ठाउँ बाँकी छ। बसपार्कमा अहिले लाल पूर्जाधारी, पोखरा एयरपोर्टका क्रममा सारिएकाहरू र 2054 सालपछि बसोबास गर्न थालेका सुकुम्बासी गरी तीन थरीका बासिन्दा छन्। अहिले यहाँ बसपार्क नबन्नुको प्रमुख कारण यही सुकुम्बासीको व्यवस्थापन बनेको छ। स्थानीय बसपार्क बनाउन र उचित व्यवस्थापन भए सर्न तयार पनि छन्, तर राजनीतिक दलहरू रुचि देखाउँदैनन्। पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको यो जग्गाको संरक्षण नहुँदा दिन प्रतिदिन बसपार्कको जग्गा घट्दैछ। बसपार्क बनाउने प्रयास नै नभएको भने होइन। 2061 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा सुकुम्बासी व्यवस्थापन गरेर पोखरा बसपार्क निर्माण गर्ने मन्त्री परिषदले निर्णय गर्यो। 2065 सालमा उपत्यका नगर विकास समितिका अध्यक्ष विश्वप्रकाश लामिछानेले 10 करोड रुपियाँ नै छुट्याए। डिजाइन तयार गरेर बनाउन सुरु गर्ने बेलामा सरकार परिवर्तन भयो, उनी पदमुक्त भए। 2075 सालमा पोखरा महानगरले छानबिन समिति बनाएर 205 मध्ये 40 रोपनी मात्रै सुरक्षित रहेको प्रतिवेदन तयार पार्यो। उक्त प्रतिवेदनले 104 जनालाई लाल पूर्जा रहेको र 40 रोपनी मात्रै अब बसपार्कका लागि प्रयोगमा आउने बताउँदै सिटी बसपार्कको अवधारणा अघि सार्यो, तर बसपार्क निर्माणको काम भने अघि बढ्न सकेको छैन।
उसले नि आउने दिने, उसले नि आउने दिने भन्ने कुरा भइरहेछ। अब पारदर्शी ढङ्गले काम चाहिँ कसैले नै नगरेको अवस्था छ।
बस्ने उचित नजिक 9 नम्बर वडाभित्र सेटल गर्छ र यो ठाउँ बसै पार्क बनाउने हो भने हामी अब जान नि तयार होइन। त्यसै गरेर फेरि त्यो पहिलाको झैँ गरेर त्यहीँका आफ्नो आफ्नो व्यक्तिहरूलाई आफ्नो आफ्नो मान्छे छानेर फेरि यहाँ पनि बस पार्क नबनाइकन मान्छे नै राख्ने हो भने हामी सर्न तयार छैनौँ।
कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।